मेरो नाम डाक्टर दीपक श्रेष्ठ, म चाहिँ अर्थोपेडिक सर्जन हो र यहाँ यो शहीद मेमोरियल हस्पिटलको म मेडिकल एन्ड म्यानेजिङ डाइरेक्टर पनि हो। यो जोर्नी दुखाइ भनेको हाम्रो हड्डीको हरेक जुन जोर्नी हुन्छ त्यसमा चाहिँ दुख्नेलाई नै स्पेसली नर्मली जोर्नी दुखाइ भन्छ। हाम्रो हड्डीमा धेरै जोर्नीहरू हुन्छ र स्पेसली यो दुख्ने कारण चाहिँ कहिले कहिले युरिक एसिडहरू धेरै भयो, बढ्यो, चाहिने लेभलभन्दा बढ्ता भयो र त्यस्तै गरी आरए फ्याक्टर भन्ने हुन्छ जुन चाहिँ त्यसले गर्दा पनि, त्यसलाई पनि बाथै भन्छौँ हामीले, त्यो आरए फ्याक्टर रगतमा देखियो, त्यसले गर्दा पनि जोर्नीहरू दुख्ने हुन्छ र यसलाई चाहिँ कहिले कहिले आरए फ्याक्टर जोर्नीहरूलाई देखेर केयरलेस गर्यो, उ गर्यो भने चाहिँ सबै जोर्नीहरू बिस्तारै बाङ्गिँदै जाने पनि हुन्छ। र अरू एउटा सिआरपी सी रियाक्टिभ प्रोटिन हुन्छ, त्यसले पनि जोर्नीहरू दुखेर दुख्ने हुन्छ। त्यस्तै गरी कहिले कहिले थाइरोइडको कारणले गर्दा पनि दुख्ने हुन्छ। त मका चाहिँ विभिन्न थरीको कारणले गर्दाखेरि दुख्ने भएर पनि आउँछ। फरक पर्छ। जस्तो युरिक एसिड भएको बिरामीले चाहिँ अब मादक पदार्थहरू सेवन गर्ने, त्यही अनि गेडागुडी बेसी खाने लाई चाहिँ धेरै युरिक एसिड बेसी हुन्छ। जस्तो गेडागुडी, रातो मासु, के अरे राँगाको मासु, खसीको मासुहरू खाने, गोलभेडा, तामा, काउली, बन्दा यस्तोमा चाहिँ प्रोटिन धेरै हुने भएको हुनाले त्यसले गर्दा पनि युरिक एसिडहरू हुने चान्सेस बढ्ने चान्सेस धेरै भएर जोइन्टहरू दुख्छ। क्रोनिक अवस्थामा पुग्ने बित्तिकै उनीहरूको स्पेसली जोइन्टहरू बिग्रिन्छ, बाङ्गिँदै आउने हुन्छ र अनि चोर्ने चलाउने मुभमेन्टहरू पनि कम हुँदै जान्छ, मुभमेन्ट घट्छ, त्यस्तो हुन्छ र पेन धेरै कम्प्लेनहरू गर्छ। अब खुट्टामा धेरै जोइन्टहरू दुख्छ भने हिँड्न सक्दैन, हातहरू राम्रोसँग चलाउन सक्दैन, कुनै पनि सामान गरौँ सामानहरू राम्रोसँग उठाउन सक्दैन, गाह्रो हुन्छ पेनले गर्दाखेरि। जोइन्ट बिग्रिनुमा चाहिँ कस्तो हुन्छ, जोर्नीहरू सबै बिग्रेर राम्रोसँग अब काम गर्नेहरू, आफ्नो काम गर्नेहरू चाहिँ राम्रो सुचारू रूपले सञ्चालन गर्न सक्दैन। जस्तो खुट्टामा जोइन्टहरू सबै युरिक एसिड अथवा गाउटी आर्थराइटिस भयो, ऊ भयो भने चाहिँ राम्रोसँग हिँड्नै नसक्ने, जोइन्टहरू बिग्रेपछि कुनै पनि जोइन्ट शरीरभरिको हातको जोइन्ट, खुट्टाको जोइन्ट, ढाडको जोइन्ट जुन बिग्रे पनि उसले काम गर्न, फङ्सन गर्न चाहिँ गाह्रै हुन्छ। अब गाउँतिर छ, ऊ गाउँतिर छ, डक्टरको इजिली अभाइलेबल छैन भने त्यस्तो बिरामीहरूले आफ्नो जोर्नी सोर्नी दुख्न थाल्यो भने डक्टर भेट्नु अगाडि जोइन्टहरू दुख्न थाल्यो भने आफूले गेस गरेर सायद युरिक एसिड हो कि भनेर गेस गरेर अनि मुखहरू बार्ने, गेडागुडी नखाने, रातो मासु नखाने, रक्सीहरू नखाने, के अरे बन्दा, काउली, तामा, गोलभेडाहरू यस्तो जुन चिज खाँदाखेरि उहाँलाई पेन दुखाइ बढ्छ भने त्यो चिजलाई ठ्याप्पै छोड्ने र जति सक्छ बेसी पानी खाने र आफ्नो जीवनशैलीमा एक्सर्साइजहरू रेगुलर हिँड्ने गर्ने, पानी जति सक्छ त्यति खाने, त्यो गऱ्यो भने चाहिँ जोइन्टहरू पनि फ्री हुन्छ र उहाँहरूलाई राम्रो पनि हुन्छ।
गर्ने सजग बनाउनु पर्यो।
सबभन्दा बच्नलाई अब एकैचोटि सबैले जोइन्ट पेन हुन्छ भन्ने त छैन, सबभन्दा राम्रो भन्ने भने खानपिनमा ध्यान दिने हो र रेगुलर एक्सर्साइज गऱ्यो भने चाहिँ जो मान्छे प्रायः जसो राम्रै हुन्छ। यो जो बोन पेनहरूमा, जोइन्ट पेनहरूमा चाहिँ त्यस्तोहरूलाई कस्तो धेरै उभिएर बस्दा अब एजमा फरक पर्छ र कामको कस्तो भने सेडेन्ट्री लाइफ भनेको जस्तो तपाईँ ढाड बसेर मात्र काम गर्नु थालेपछि नि मका प्रायः जसो बिरामीहरू ढाड दुखेर आइरहन्छ, उभिएर मात्र काम गर्नेहरू घुँडा दुखेर आइरहन्छ होइन।
कतिको
अब त्यस्तो त्यो त्यही भएर एउटै पोजिसनमा धेरै बेर काम गर्नुभन्दा पनि पोजिसन चेन्ज गरी गरी गर्दाखेरि धेरै राम्रो हुन्छ। जस्तो फरक फरक हुन्छ, धेरै टिचर पढाउने मान्छेहरू टिचरहरूलाई टेनिस एल्बो भएर आइरहेको हुन्छ, कुइनाको दुखाइ आएर होइन। त्यस्तो धेरै काम गर्ने ऊ मेकानिकल काम गर्नेहरूलाई पनि टेनिस एल्बो भएर आइरहेको हुन्छ, धेरै बेर उभिएर एज अलिक बेसी भएकोलाई घुँडा दुखेर आइरहेको हुन्छ, त्यस्तो हुन्छ। नर्मली कस्तो हुन्छ, महिलामा अलिकति धेरै देखिन्छ, किनभने महिलाको 45 वर्ष पुगेपछि पोस्ट मेनोपोजल भन्ने हुन्छ होइन, महिनावारी बन्द हुने हुन्छ। अनि त्यो भएपछि कस्तो हुन्छ, उहाँको युटेरसले काम गर्नु छाड्छ, त्यसपछि ओस्टोपोरोसिस भनेको हड्डी चाहिँ मकिँदै जाने डेभलप हुने चान्सेस धेरै हुन्छ। हुन त पुरुषमा नै हुन्छ, पछि हुन्छ, महिलामा चाहिँ 45 वर्षपछि चाहिँ यो पोस्ट मेनोपोजल ओस्टोपोरोसिस भन्ने हुन्छ, त्यो देखिने भएको हुनाले चाहिँ अलि धेरै महिलामा नै देखिन्छ।
मैले अलिक।
खानपिनमा राम्रोसँग हेर्नुहोस्, जे पाए त्यही नखानुहोस्, आफ्नो शरीरलाई स्वस्थ हुने चिजहरू खानुहोस्, रक्सी, चुरोट, धुम्रपान यो अरू केही पनि नखानुहोस्। यदि रातो मासु खाएर जिउ दुख्छ भने त्यो पनि बन्द गर्नुहोस् होइन। र के खाँदा तपाईँलाई अप्ठ्यारो हुन्छ त्यसलाई बन्द गर्नुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्। दिनमा कम्तीमा नि आधा घन्टादेखि 1 घन्टा तपाईँले रेगुलर मर्निङ वाक अथवा एक्सर्साइज गऱ्यो भने र पानी प्रशस्त पियो भने तपाईँ त्यसै हेल्दी हुन्छ। चिल्लो कम खानुहोस्।